नमस्ते आत्मीय मित्रहरू, आज पनि तपाईहरू समक्ष उपस्थित भएको छु आध्यात्मिक ज्ञानको यो चरणमा। आध्यात्मिक ज्ञानका विभिन्न विषयहरूमा जानकारी दिने क्रममा मैले आज तपाईहरूलाई जानकारी दिन गइरहेको छु जीवनलाई कसरी सुन्दर बनाउन सकिन्छ। हिजो मैले धेरै साथीहरूलाई प्रश्न राखेँ जीवनलाई कसरी सुन्दर बनाउन सकिन्छ। उहाँहरूले भन्नुभयो, धेरै साथीहरूले सकारात्मक विचार गरेर र केही साथीहरूले राम्रो बाटोमा लागेर र केही साथीहरूले आफआफ्नो विचार दिनुभयो। र एकजना साथीले के भन्नुभयो भने जीवन सुन्दर नै छ, यसलाई सुन्दर बनाउनु जरुरी नै छैन। यो पनि राम्रो उत्तर हो, तर आज मैले यसका बारेमा आफ्नो विचार व्यक्त गर्न गइरहेको छु। यो विचार नै सही छ भन्ने मेरो धारणा त होइन, तर मेरो विचार तपाईहरू समक्ष राख्न चाहन्छु। वास्तवमा जीवन एउटा सुन्दर उपहार पनि भन्ने गर्दछन्। जीवनको जब जन्म हुन्छ त्यो बेला मान्छे निष्कलङ्क हुन्छ, त्यो बेला निष्कपट हुन्छ, त्यो बेला उसले कुनै पनि संस्कार जोडेको हुँदैन, कुनै पनि कुरा उसले ल्याएको हुँदैन। ऊ एउटा खाली कागज जस्तै, कोरा कागज जस्तै हुन्छ, एउटा सफेद, एउटा सेतो कपडा जस्तै शुद्ध सफा हुन्छ। तर जब त्यसमा संस्कारका विभिन्न दागहरू लाग्न थाल्छन्, मान्छेको जीवन पनि त्यसरी नै दागमय बन्न जान्छ र मान्छे असुन्दर कुरूप जीवन बाँच्न बाध्य हुन्छ। किनभने त्यो सफेद जुन सेतो छ त्यसमा मैलो लागिसकेको हुन्छ। जब हामी युवा अवस्थामा पुग्छौँ र हाम्रो अन्तिम अवस्थासम्म त, हाम्रो वृद्ध अवस्थासम्म त हामीमा धेरै किसिमका मैलहरू लागेका हुन्छन्। ती मैलहरूका कारणले हाम्रो जीवन दुःखमय बन्न जान्छ र असुन्दर बन्न जान्छ, जहाँ चाहिँ सुन्दरताको कुनै झलक देखिँदैन। धेरैजसो मान्छेहरूले भन्ने गर्दछन् बालापन नै सबभन्दा राम्रो थियो, बुढेसकालमा पनि बच्चा बेलाको याद गरेर मान्छेहरू आफूलाई सम्हाल्ने गर्दछन्, आफूलाई आनन्दित बनाउने प्रयास गर्दछन्। हाम्रा कवि महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि हे प्यारा शिशु फेरि बन्न म सके बन्ने थिएँ बालक भन्नुभएको छ। जब हामी बच्चाको जस्तै उत्सुकताले भरिएको अवस्थामा हुन्छौँ, बच्चाको जस्तै निष्कलङ्क अवस्थामा हुन्छौँ, बच्चाको जस्तै सत्यमा बाँचेका हुन्छौँ, त्यो बेला हाम्रो जीवन अत्यन्तै सुन्दर बन्न जान्छ। जब हामीले आफ्नो बालापनदेखि हामीले आफ्नो पुस्तौँ पुस्तादेखि को जुन संस्कार जोड्न थाल्छौँ, त्यो बेलादेखि हाम्रो जीवनमा, हाम्रो सेतो कपडामा, जीवनको यो सेतो कपडामा दाग लाग्न सुरु गर्छ। त्यो दाग मेट्नको लागि एउटै मात्र उपाय के छ भने त्यो संस्कारबाट मुक्त हुनु जरुरी छ। त्यो जुन विश्वासहरूबाट, त्यो विभिन्न विश्वासहरूमा हामी जकडिएका हुन्छौँ, ती विश्वासहरूबाट हामी मुक्त हुनु जरुरी छ। हामीले आफ्नो स्वतन्त्र विचार प्रस्तुत गर्न सक्दैनौँ जुन बेला, हाम्रो मनको, हाम्रो आत्माको विचार अनुसार चल्न सक्दैनौँ जुन बेला, हामीलाई राम्रो लागेको कुरा गर्न पाउँदैनौँ, सत्य वचन बोल्न पाउँदैनौँ जुन बेला, त्यो बेला जीवन कुरूप हुन्छ। जब आत्माको बोली सत्य र निष्पक्षतामा हामी बाँच्न सक्दैनौँ, त्यो बेला जीवन कुरूप हुने गर्दछ। सरल, प्राकृतिक र सुन्दर जीवन बनाउनका लागि हामी सत्यको बाटोमा सत्यसँग साक्षात्कार हुनु पनि जरुरी छ। सत्य, न्याय, इमान्दारिता जस्ता सकारात्मक गुणहरूले नै मान्छेको जीवनलाई सुन्दर बनाउने काम गर्दछ। जीवनलाई सुन्दर बनाउन भनेर मान्छेहरू विभिन्न कर्महरू गरिरहेका छन्, आफ्नो बाटोमा हिँडिरहेका छन्, दौडिरहेका छन्, आफूलाई अगाडि बढाइरहेका छन्। तर त्यो अगाडि बढ्दै जाँदा हामी गन्तव्यमा पुग्छौँ त भन्ने कुरा पनि ख्याल गर्नुपर्छ।
हामी गलत बाटोमा हिँडिरहेका त छैनौँ, गलत बाटोमा दौडिरहेका त छैनौँ भन्ने कुरा पनि जानकारी हुनुपर्छ। जब हामी गलत बाटोमा जाँदैछौँ भने त्यसले सुन्दरताको राजमार्गमा हामीलाई कहिल्यै पनि पुर्याउन सक्दैन, सुन्दरताको गन्तव्यमा हामीलाई कहिल्यै पनि पुर्याउन सक्दैन भन्ने कुरा पनि बुझ्नु जरुरी छ। आत्मीय मित्रहरू, मैले यहाँ जोड दिन खोजेको कुरा के हो भने सत्य, आत्मविश्वास र विभिन्न सकारात्मक पक्षहरूलाई लिएर हामी अगाडि बढ्ने हो भने जीवन त्यत्तिकै सुन्दर हुने गर्दछ। आत्मसन्तुष्टिले नै मान्छेलाई सुन्दरताको राजमार्गमा अगाडि बढाउन सहयोग गर्दछ। कुनै पनि आफ्नो एउटा इष्ट देवता अथवा यो ब्रह्माण्डप्रतिको जुन विश्वास छ, जुन हाम्रो आस्था छ, त्यसलाई पनि अलिकति प्रयोग गर्दै अगाडि बढ्ने हो भने पनि हाम्रो जीवन सुन्दर बन्दै जान्छ। प्रेमले मान्छेलाई सुन्दरताको बाटोमा अगाडि बढ्न प्रेरित गर्दछ। हरेक मान्छे र हरेक जनावर, हरेक बोट बिरुवाहरूलाई प्रेम दिँदै, प्रेम बाँड्दै अगाडि बढ्ने हो भने पनि जीवन अत्यन्तै सुन्दर बन्न सक्छ। आजको लागि यति नै। अर्को कुनै भिडियोमा भेटौँला। धन्यवाद।